बिचारा कान्छी जब आफ्नै श्रीमानले धोका दिइसकेपछि धेरै तनावमा छन्, जहाँ कि पहिला सागरले कान्छीको कसम खाएका थिए, सलिनासँग म कहिले भेट्दैन र कहिले फोन गर्दैन भनेर कान्छीको कसम खाएका थिए, तर त्यो कसम भने तोडेर सलिनासँग अङ्गालोमा बेरिन पुगेका छन्। हो दर्शकबिन, जबकि कान्छी पहिला नै त्यतिकै डराइराखेका थिए, आफ्नो पहिलाको श्रीमान र सासु आमालाई मारेर जेल परेको केटीलाई एक्कासी आफ्नै श्रीमानले अथवा सागरले काम गर्ने कम्पनीको साहुको श्रीमती भएको अवस्थामा आफै बस्ने कोठामा देखिसकेपछि कान्छी धेरै डराएका थिए। कान्छीले त्यो देखिसकेपछि कान्छी धेरै तनावमा थिए र सागरलाई सबै कुरा भनेका पनि थिए, अब हामी यहाँ बस्नु हुँदैन, हामी यहाँबाट अन्यत्रै जानुपर्छ भनेर पनि भनेका थिए। तर सागरले नमानिसकेपछि कान्छी पनि सहमतमा आएर तहीँ बस्न बाध्य भएका थिए। तर एकाएक सागरले सलिनासँग फोनमा कुरा गरेर सलिनासँग भेट्न गएको थाहा पाइसकेपछि कान्छी भने धेरै तनावमा भएका छन्। उता भने कान्छोको विवाह गर्ने तयारी चलेको छ, जबकि कान्छोले आफ्नो केटीलाई भेट्न गएको थियो र त्यता भने कान्छोलाई त्यहाँ गाउँकै केटाहरूले अर्थात् कान्छोले मन पराएको केटीलाई गाउँको केटाहरूले मन पराउँदो रहेछ र त्यही केटाले कान्छोलाई पछाडिबाट टाउकोमा हानेको थियो र त्यो कुरा सबै कुरो कान्छोको बाबा गइपुगेर सबै कुरो मिलाएर त्यो केटालाई जेल हालेर फर्केका छन्। हो दर्शकबिन, यता भने कान्छी धेरै तनावमा छन्। आफूले धेरै विश्वास गरेको श्रीमान अर्थात् सागर कान्छीले नै धोका दिएर सलिनासँग भेट्न गएको र सलिनाको कोठामा जाँदै गरेको अवस्थामा देखिसकेपछि कान्छी भने धेरै तनावमा छन् र भनेका छन्, अब म तँलाई छोड्दैन र सलिनालाई अब जेल हाल्ने प्लान गरेको छन् र सागरलाई पनि धेरै झपारेका छन्। हो दर्शकबिन, सागरले कान्छीको धेरै मन दुखाएका छन्। कान्छीकै कसम खाएर पनि सलिनासँग बारम्बार भेट्नु र फोन गरेर भेट्न बोलाउनु कतिसम्म कान्छीलाई दुःख दिन सकेको हो। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ र कान्छीले अब सलिनालाई पक्कै पनि छोड्नेवाला छैनन् र सागरलाई पनि कान्छीले अब छोड्नेवाला छैनन् र अबदेखि पक्कै पनि कान्छीले सागरको विश्वास गर्ने छैनन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।